1994मा आदिवासी जनजातिहरूको भाषा, संस्कृति, धर्म, इतिहास, संस्कार, आर्थिक अधिकार, राजनीतिक अधिकारलाई सम्वर्धन र संरक्षण गर्नका लागि 9 अगस्तका दिन जुन आदिवासी जनजातिको अधिकारको लागि जुन चाहिँ निर्णय गरेको थियो, ऐतिहासिक निर्णय गरेको थियो, एउटा चाडको रूपमा, पर्वको रूपमा, यही ऐतिहासिक पर्वको सुखद अवसरमा म संसारभरि छरिरहनुभएका सम्पूर्ण आदिवासी नेपाली दाजुभाइहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म फेरि पनि सुख, शान्ति, प्रगतिको सन्देश सहितको शुभकामना प्रवाह गर्न चाहन्छु। साथै 25औँ यो आदिवासी दिवसले नेपालको उपुरा आन्दोलन र क्रान्तिले परिकल्पना गरेको आदिवासी आन्दोलन सहितको नेपालका चाहिँ उत्पीडित आन्दोलन र क्रान्तिले परिकल्पना गरेको बाँकी अधिकार, पहिचान र सिङ्गो नेपाल देशलाई समृद्ध बनाउने त्यो सपना पुरा गर्नको लागि आदिवासी जनता सहित सम्पूर्ण नेपाली जनतालाई नयाँ विचार, ऊर्जा, एकता पैदा गर्नको लागि थप बल मिलोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। अवश्य पनि हामी मानव जाति रहे नै यो देशको हैसियत हुन्छ, मानव जाति रहे नै समाजको हैसियत हुन्छ। त्यसैले त आज हामी भनिरहेका छौँ, माटोसँग आदिवासीहरूको गहिरो सम्बन्ध छ, नेपाली समाजसँग चाहिँ आदिवासीहरूको गहिरो सम्बन्ध छ। त्यही आदिवासीहरूको त्यो खालको चाहिँ सम्बन्ध इतिहासको कारणले हामी नेपाल जस्तो ऐतिहासिक विशाल देश निर्माण गर्न सफल भएका छौँ। तर हाम्रो कुरा, हाम्रो चाहना आदिवासी जनजातिहरूले मात्रै त्यो देश मेरो भन्न पाउनुपर्छ भन्ने होइन, त्यो गल्ती हुनेछ। राज्य व्यवस्थाको बागडोर चलाउने सिंहदरबार आदिवासी जनताले मात्र चलाउनुपर्छ भन्ने हाम्रो कुरा होइन, त्यो गल्ती हुनेछ। हिजोका पुरानो राज्य सत्ता र राज्य चाहिँ तपाईँको व्यवस्थाले आदिवासी लगायतका उत्पीडित जनताहरूलाई दमित गर्यो, उत्पीडनमा पार्यो, विभेदमा पार्यो। तर आज तपाईँको आदिवासी जनताले मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नाफा, अवसर र तपाईँको अधिकार प्राप्त गर्नुपर्छ र सत्ता चलाउनुपर्छ भन्ने कुरा हाम्रो होइन। त्यसैले आज हामीले उठाइरहेका मुद्दा, नेपालका चालु आदिवासी आन्दोलन र पहिचान प्राप्तिका आन्दोलनले उठाइरहेका मुद्दा यो जात विशेषको मुद्दा होइन, कुनै राजनीतिक पार्टी विशेषको मुद्दा होइन, कुनै सीमित क्षेत्र विशेषले उठाएको मुद्दा होइन, कुनै लैङ्गिक समूहले उठाएको मुद्दा होइन। यो मुद्दा नेपाल बनाउने, नेपाली समाजलाई समानता र सामाजिक न्यायसहित समृद्ध बनाउने नेपाल देशको साझा मुद्दा हो। नेपाली समाजमा कुनै पनि विभेद र अपमानका अथवा चाहिँ उत्पीडनका पर्खालहरूलाई भत्काएर समानता सहितको समृद्ध नेपाल र विकसित नेपाली समाज निर्माण गर्ने नेपाली जनताको साझा मुद्दा हो। हिजो विभिन्न कालखण्डमा आदिवासी जनतासहित चाहे बाहुन क्षेत्री, चाहे मधेसी मुस्लिम, चाहे दलित, चाहे अन्य कुनै पनि जाति, जसले तपाईँको इतिहासमा राज्यको विभेद र उत्पीडनबाट उनीहरूले तपाईँको अपमान चाहिँ सहन बाध्य भएका थिए। त्यसैले त हाम्रो समाजमा असमानता लागू भयो, सामाजिक अन्याय बढ्यो, नेपाल देश विकसित हुन पाएन, नेपाली समाज चाहिँ शान्त हुन सकेन। त्यसैले सबै जाति सहितको नेपाली समाज, सबैको अधिकार सहितको नेपाल देश, समानता र सामाजिक न्याय सहितको तपाईँको नेपालको राज्य व्यवस्था निर्माणका लागि नेपालमा उठेका विभिन्न क्रान्ति र आन्दोलनमा आदिवासी जनताको रगत किन चढाइयो, बलिदान किन दिए? त्यो आन्दोलन र क्रान्तिका मुख्य आशय के थियो भन्ने कुरोमा चाहिँ आज फेरि बहसको विषय बनेको छ। त्यो सबै आन्दोलन र क्रान्तिको चाहिँ मुख्य आशय थियो, नेपालमा जातीय आधारमा विभेद हुनु हुँदैन, नेपालमा वर्गीय उत्पीडन हुनु हुँदैन, भाषिक, सांस्कृतिक, धार्मिक, सामाजिक कुनै पनि अन्याय र तपाईँको असमानता हुनु हुँदैन भन्ने मान्यताका साथ खास खास युगमा उठेका खास खास क्रान्ति र आन्दोलनमा नेपाली जनताका छोराछोरीले तपाईँको रगत दिएका थिए। त्यसैले एकात्मक शासन व्यवस्थालाई दालेर नेपालमा जनताका छोराछोरीले आफ्नो शासन व्यवस्था आफै चलाउन पाउनुपर्छ। त्यो शासन व्यवस्था के हुन सक्छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो भन्ने सपनाका साथ नेपाली जनताले लडाइँ लडेका थिए। आदिवासी जनताका छोराछोरीले रगत दिएका थिए, न कि उनीहरूको आफ्नो जातिको मुक्तिको लागि मात्रै, आफ्नो समाजको विकासको लागि मात्र उनीहरूको लडाइँ थिएन, बलिदान थिएन। त्यो सम्पूर्ण आफू सहितको नेपाली समाज र नेपाल देश, नेपाली जनताको मुक्ति र विकासका लागि थिए। तर आज हामीले जो चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी उभिरहँदै गर्दाखेरि यो लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले सोचे जस्तो भयो कि भएन भन्ने विषय हो। यो लोकतान्त्रिक गणतन्त्र नेपाल जो हाम्रो रगतसँग साटिएर ल्याएको, कुनै शासकको तपाईँको दया मायाले तपाईँको यो प्राप्त भएको उपलब्धि होइन। तर आज दुर्भाग्य गणतन्त्र नेपालको